मान्यज्यूले चाहिँ 85 घरकै लागि मैले पठाएको योजना के गर्यौ साथीहरूले भन्नुभयो र स्थानीय जनताले पनि त्यहाँ बोराटारको स्थानीयले चाहिँ अहिले पनि आउँछ भनेर अपेक्षा गरिरहेको छ।
हजुर।
मेयर साहबले चाहिँ के भन्नु छ भने 40 लाख पैसा उब्रिएको छ, त्यो पैसाले तिमीहरूलाई आउँछ भनेर भन्नुभयो अरे के
पैसा आउँछ कि पानी आउँछ?
पानी आउँछ भन्नुभयो अरे।
होइन, त्यो बाहेक पाइप हामी सिधै तल तलै ल्याइदिन्छौँ भनेर आश्वासन
ठिक छ।
त्यहाँबाट तिमीलाई सिधै तलबाट पानी ल्याइदिन्छु भन्ने खालको कुरा गर्नुभयो अरे।
दियो।
हजुर, त्यसको लागि के रहेछ म एकचोटि टेक्निकल टिमसँग बसेर तपाईँले भनेको कुरो चाहिँ के रहेछ डिटेलमा हेर्छु।
त्यो विषयमा चाहिँ अलिकति प्रश्न।
फाइल नहेरिकन चाहिँ मैले तपाईँलाई यसमा मौखिक चाहिँ उहाँहरूसँग मैले एक्सप्लानेसन लिइसकेँ होइन।
हजुर हजुर।
फाइल मागेर टेक्निकल्ली के गर्न, कुन कुन ठाउँमा सुधार गर्न सक्ने र धेरैभन्दा धेरै चाहिँ जनतालाई लाभान्वित हुने गरी आयोजना चाहिँ।
स्वाभाविक रूपले हामीले समाजमा भएका असमञ्जस्य कुराहरूलाई उठान गर्छौँ र त्यसको निराकरण गर्ने पाटो हजुरको टेबलमा छ। र स्वाभाविक रूपले हामीले तुमलिङको पेरिफेरीभित्रबाट गुठिटार खानेपानी र गिद्धे सिँचाइ र अनि अन्तिममा त्यो एउटा विचलित भएको होइन व्यवहारिक रूपमा रहिरहेको 75 सालदेखिको खानेपानीको ट्याङ्की, यो तिनवटा विषयमा हामीले एजेन्डाहरू उठान गऱ्यौँ, जसको एक्सनमा हजुरले होइन केही कार्यालय प्रमुख र जोसँग सम्बन्धित छ उक्त व्यक्तिहरूलाई बोलाइसक्नुभयो भन्ने थाहा भयो। त्यो बारेमा प्रगति के भयो राखिदिनु न सर, सुरुमा त्यहाँबाट जाउँ।
ल धन्यवाद साथी, तपाईँले एकदम राम्रो कुरो उठाउनु भएको छ। वास्तवमा आयोजना अनुगमनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको पनि रहन्छ। यो खाँदबारी नगरपालिकाको वडा नम्बर 9 तल्लोपट्टिको तुमलिङटार एरियामा सञ्चालित दुई तिनवटा योजनाको बारेमा केही समय अगाडिदेखि प्रश्नहरू उठिरहेको थियो, त्यसको सञ्चालन किन नभइरहेको भन्ने। यो गुठिटार खानेपानी आयोजनाको चाहिँ ड्रइङ डिजाइनदेखि अहिलेको कम्प्लिसनसम्मको फेजमा पूर्ण रूपमा चाहिँ जनताले त्यो कम्प्लिसन अनुसारको बेनिफिट पाएनन् भन्ने कुरो चाहिँ आइसकेपछि मैले सम्बन्धित आयोजना हेर्ने इन्जिनियर र नगरपालिकाका जिम्मेवार पदाधिकारीहरूसँग छलफल गरेँ। उहाँले त्यही बिचमा चाहिँ ल हामीले अहिले म आउँदा आउँदै उहाँ मेन्टेनेन्सको काम सुरु गरेर आउनु भएको थियो होला। आउँदा आउँदै सर अहिले पानी चाहिँ सप्लाई सुरु भयो, हाम्रो हाउस होल्ड चाहिँ केही कमी छन्, जुन हिसाबको लागत चाहिँ नि हाम्रो खर्च भएको छ त्यो अनुसारको चाहिँ हाउस होल्ड चाहिँ कम भएकै हो। पहिले चाहिँ इस्टिमेटमा के थियो भन्ने कुरोमा हामीले यकिन अब म आउनुभन्दा अगाडि नै भइसकेको हुँदाखेरि मैले विस्तृतमा भन्न सक्दिनँ, त्यही पनि यसलाई सुचारू रूपमा गराउन सक्छु भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो भने अर्को तपाईँले भने जस्तै बोराटारमा एउटा खानेपानी ट्याङ्की निर्माण गरेर बसेको छ तर सञ्चालनमा आएको छैन भन्ने क्वेसन उठेपछि खानेपानीको मैले चाहिँ नि भोजपुर डिभिजन कार्यालयको डीसँग पहिले कुरा गरेँ। उहाँले चाहिँ यहाँको इन्जिनियरलाई देखाउनु भयो। इन्जिनियरलाई मैले बोलाएँ, सर म भर्खर आएको छु, म यसको बारेमा डिटेलमा बुझ्छु भनेपछि त्यसो भए खानेपानी सञ्चालन गर्ने उपभोक्ता समितिहरूसँग चाहिँ सरकार पो राख्छ कि भनेर मैले नगरपालिकाको कन्सर्न पदाधिकारीहरूलाई सोद्धाखेरि यसको बारेमा पनि मलाई अहिले हामीलाई स्पष्ट चाहिँ थाहा छैन भन्ने जानकारी दिएकोले त्यो खानेपानीको सायद 1-2 हप्ताभित्र उहाँले प्रोग्रेससहित आउँछु भन्नुभएको छ र कसरी के गर्ने भन्ने यो ट्याङ्कीको बारेमा भने गिद्धेको लागि चाहिँ अहिले मैले तपाईँलाई भने। र अर्को चाहिँ गिद्धे सिँचाइ आयोजनाको हकमा चाहिँ त्यो सोलर सिस्टमबाट बनाएको रहेछ। हाम्रो तुमलिङटार एरियामा चाहिँ हिउँदमा एकदमै फगी हुने र सोलर चाहिँ इफेक्टिभ नहुने र यतिखेर चाहिँ धेरै चाहिँ सोलरबाट त्यो पम्पहरू चाहिँ चल्न सक्ने अवस्थामा त हुने, तर बर्खाको समयमा वर्षाको पानीले नै पर्याप्त हुँदाहुँदै सिँचाइमा त्यो प्रभावकारी भएन भन्ने कुरोमा गर्दै गर्दा अहिले पनि डी हिसाब चाहिँ ल यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा लानुपर्छ र हाइब्रिड प्रणालीमा जानुपर्छ भनेर मैले बजेटको लागि एलोकेसनको प्रदेश कार्यालयमा प्रदेश मन्त्रालयमा कुरा गर्छु भनेर उहाँ अहिले पनि विराटनगरमै हुनुहुन्छ प्रदेश मन्त्रालयमा। सायद हाइब्रिड प्रणालीमा गइसकेपछि गिद्धे सिँचाइ आयोजना अलिकति चाहिँ नै प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने चाहिँ मैले रिपोर्ट चाहिँ ल्याएको छु। यो बाहेक चाहिँ नि अब त्यहाँ भएका कुनै त्रुटि कमजोरीको हकमा उहाँहरूले भनेअनुसार भएको नभएको स्थलगत अवलोकन केही समय पछाडि हामी फेरि गरेर हेर्ने पनि छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ के रहेछ भन्ने कुरो स्थलगत अवलोकन पछाडि उहाँहरूले भनेअनुसार नै प्रगति भएको छ कि छैन भन्ने कुरो आफूले हेरेर चाहिँ त्यो गऱ्यो भने प्रभावकारी हुन्छ जस्तो लागेको छ।
तपाईँहरूले जुन क्वेसन आम सरोकारको कुराहरू उठाउनु भएको छ, विकास निर्माणलाई चाहिँ तदारुकता जनताको चाहिँ विषयलाई सम्बोधन गर्न खोज्नु भएको छ, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। र चाहिँ यस्ता सूचनाहरू बेला बेलामा मलाई भनिदिनु भयो भने पनि मैले पनि समयमा प्रम्प्टली अनुगमन गरेर सम्बन्धित आयोजना कार्यान्वयन गर्ने जिम्मेवार पदाधिकारीहरूलाई सजग गराउँदै समयमा आयोजना चाहिँ सम्पन्न गराउन पहल गर्नलाई लागि नै पर्छु। तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद छ। धन्यवाद, नमस्कार।
हजुर सर, दोस्रो हामीले यही विषयमा टेकेर बोल्नु पर्दाखेरि एक खाले अलिक बौद्धिक तर्क के आयो भने गिद्धे सिँचाइमा चाहिँ अघिल्लो अनुगमन र खर्चको परिस्थिति थाहा नपाइकन फाइल नहेरिकन फेरि नयाँ थप गरियो भने चाहिँ भ्रष्टाचारको थप चरण हुन्छ। त्यही भएर योजना ल्याउने भन्दा पनि पहिलाको योजनाहरूमा कति चुहावट भएको थियो छानबिन गरेर मात्रै अगाडि बढौँ भन्ने सल्लाह पनि छ सर हामीलाई। त्यो विषयमा चाहिँ के होला सर?
अब त्यो विषयमा चाहिँ आयोजना प्रमुख अहिले विराटनगर हुनुहुन्छ। तपाईँले भनेको कुरो पनि अब अगाडि खर्च भएर त्यो खर्च अनुसारको चाहिँ उपलब्धि के भयो भन्ने कुरो टेस्ट गर्ने कुरोमा चाहिँ उहाँ आइसकेपछि उहाँलाई मैले फाइल लिएर आउनु भनेको छु। उहाँ त्यो बजेट तर्जुमाको काम सिद्ध्याइसकेपछि यहाँ आउनुहुन्छ र त्यो फाइल हेरिसकेपछि त्यसमा अपचलन भएको छ कि छैन, एप्रोप्रिएटली खर्च भएको छ कि छैन, टेक्निकल्ली अरू इन्जिनियर समेत राखेर हेरौँला र एउटा निष्कर्षमा पुग्न सकिन्छ।
हजुर सर, अब सरसँग एउटै महत्त्वपूर्ण धेरै प्रश्न छैनन्, हरेक विषयको निराकरण तपाईँकोमा हुन्छ र तपाईँ त्यस्तो व्यक्तित्व हो जहाँ लामो समय नेपालको पेरिफेरीको कानुनलाई होइन चाहिँ प्रयोग गरेर चाहिँ पढेर पढेर सबै कुराले भोगिजेती गर्नुभएको छ र तपाईँको त्यो हाइट छ भन्नेमा हामी प्रष्ट छौँ। एउटा हामीलाई बुझाइदिनु न सर, यो कुनै पनि डिजाइन फेलियर हुँदा गल्ती इन्जिनियरको हुन्छ तर घाटा राष्ट्रलाई हुन्छ। त्यस्तो भयो भने राज्यले इन्जिनियरहरूसँग के कारवाही गर्छ होला? मैले फेरि त्यो खानेपानीको विषयलाई मात्रै केन्द्रित भएर बसिनँ। जब हाम्रो लम्सुवा घाटमा एउटा पुल अलपत्र पर्यो, अरबौँ खर्च भइसके पछाडि, अनि लास्टमा आएर त डिजाइन फेलियर भयो, सरी टु से भनेको भरमा राज्यलाई घाटा लाउँदा ती टेक्निकल टिमहरूलाई कस्तो समेत कारवाही हुन सक्छ होला सर?
यो विषयमा तपाईँलाई म एउटा चाहिँ भनिहाल्छु है। यो हाम्रो सिक्टा सिँचाइ आयोजनाको तपाईँहरूलाई चाहिँ जानकारी छ कि छैन होइन? नेपालका एकदम गण्यमान्य राजनीतिक रूपमा प्रबुद्ध व्यक्तित्व पनि हुन्थ्यो त्यो आयोजना लिने, ठेक्का लिने। त्यतिखेर डिजाइनरदेखि लिएर इन्जिनियर आयोजना प्रमुखलाई समेत कारवाही गरेको नेपालको चाहिँ इतिहासमा छ। त्यसकारण डिजाइनरहरू पनि कारवाहीको दायरामा पर्छन् र प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने एजेन्सी पनि दायरामा पर्छन्। तपाईँहरूले केही समय अगाडि त्यो इतिहास हेर्नु भनेदेखि पक्कै चाहिँ नि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसकारण कानुनभन्दा माथि कोही पनि छैन। कानुनले चाहिँ नि सबैलाई चाहिँ नि आफ्नो आफ्नो ठाउँमा अनुशासनमा राखेकै छ।
हजुर सर, बोली र विचारको लागि धन्यवाद।
धन्यवाद, ल नमस्कार।
तपाईँसँग केही प्रश्न
त्यो 85 घरको लागि भन्ने कुरा चाहिँ अलिकति क्लियर गरिदिनु भयो भने अलिकति।
अब यसको चाहिँ मैले आधिकारिक डकुमेन्ट हेरेको छुइनँ, मैले पनि बाहिर बाहिर सुनेको मात्रै कुरो हो।
हजुर,
र म सम्बन्धित ती मान्छेहरूलाई पहिले डिजाइन गर्दाखेरि के गरेर रहेछ, कसरी गरेर रहेछ, त्यो फाइल त्यो पनि मागेर हेरौँला।
त्यही तत्कालीन मान्यज्यूले चाहिँ 85 घरकै लागि मैले पठाएको योजना के गर्यौ साथीहरूले भन्नुभयो र स्थानीय जनताले पनि त्यहाँ बोराटारको स्थानीयले चाहिँ अहिले पनि आउँछ भनेर अपेक्षा गरिरहेको छ।
हजुर।
मेयर साहबले चाहिँ के भन्नुहुन्छ भने 40 लाख पैसा उब्रिएको छ, त्यो पैसाले तिमीहरूलाई आउँछ भनेर भन्नुभयो अरे कि
पैसा आउँछ कि पानी आउँछ?
त्यो पाइप
पानी आउँछ भन्नुभयो
त्यही छ।
हामी सिधै तल तलै ल्याइदिन्छौँ भनेर आश्वासन दियौँ।
त्यहाँबाट तिमीलाई सिधै तलबाट पानी ल्याइदिन्छु भन्ने खालको कुरा गर्नुभयो अरे।
हजुर, त्यसको लागि के रहेछ म एकचोटि टेक्निकल टिमसँग बसेर तपाईँले भनेको कुरो चाहिँ के रहेछ डिटेलमा हेर्छु।
त्यो विषयमा चाहिँ अलिकति प्रश्न।
फाइल नहेरिकन चाहिँ मैले तपाईँलाई यसमा मौखिक चाहिँ उहाँहरूसँग मैले एक्सप्लानेसन लिइसकेँ होइन।
हजुर।
हजुर हजुर,
फाइल मागेर टेक्निकल्ली के गर्न, कुन कुन ठाउँमा सुधार गर्न सक्ने र धेरैभन्दा धेरै चाहिँ जनतालाई लाभान्वित हुने गरी आयोजना चाहिँ कम्प्लिसन गर्नुहोस् भन्ने हिसाबमा चाहिँ म निर्देशन दिन्छु।
हस्, धन्यवाद शिव सर, समय र समय।
हस्, ल ल, धन्यवाद।